राष्ट्रिय भूमि आयोगको जिम्मेवारी भनेको चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई आवास तथा कृषिको लागि जग्गा व्यवस्थापन। अर्को छ अव्यवस्थित बसोबासीको व्यवस्थापन, विगतका आयोगले गरेका कामको अध्ययन र त्यसको समाधान। भूमिहीन अब दलित नेपाल अधिराज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जमिन नभएको र आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको दलित व्यक्तिलाई भूमिहीन दलित सम्झनुपर्छ। भूमिहीन सुकुम्बासी नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जमिन नभएको र आफ्नो परिवारको आय आर्जन स्रोत र प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्तिलाई भूमिहीन सुकुम्बासी सम्झनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्यलाई समेत जनाउनेछ। सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि लामो समयदेखि आबाद कमोद गरेका वा घर टहरा बनाई बसोबास गरेका नम्बरी जमिन भएका वा जमिन नभए पनि आर्थिक रूपले सक्षम व्यक्तिलाई अव्यवस्थित बसोबासी सम्झनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्यलाई समेत जनाउनेछ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले पाउने जग्गा, यो मुख्य कुरा हो। आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि आवास प्रयोजनका लागि काठमाडौँ उपत्यका र महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा बढीमा 130 वर्गमिटर 4 आना वा 7.67 धुर जमिन उपलब्ध गराउनेछ। यी क्षेत्रबाहेक अन्यत्रको हकमा बढीमा 340 वर्गमिटर 1 कट्ठा वा 10.65 आना जमिन उपलब्ध गराउनेछ। कृषि प्रयोजनका लागि भने तराई र भित्री मधेसमा बढीमा 2000 वर्गमिटर करिब 6 कट्ठा र जमिन 6 कट्ठा जमिन उपलब्ध गराउनेछ भने हिमाल तथा पहाडमा बढीमा 3000 वर्गमिटर करिब 6 रोपनी जग्गा उपलब्ध गराउनेछ। अव्यवस्थित बसोबासीले पाउने जग्गा। अव्यवस्थित बसोबासीले आवास प्रयोजनका लागि काठमाडौँ उपत्यका महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा 130 वर्गमिटर प्राप्त गर्न सक्छन्। यी क्षेत्र बाहेक अन्यत्र चाहिँ 1000 वर्गमिटर करिब 3 कट्ठा अर्थात् 2 रोपनीसम्म प्राप्त गर्न सक्छन्। कृषि प्रयोजनका लागि 10,000 वर्गमिटर करिब 1.5 बिघा 20 रोपनीसम्म जमिन प्राप्त गर्न सक्छन्। जग्गा लिए वा प्राप्त गरे बापतको लाग्ने दस्तुर। भूमिहीन दलित र सुकुम्बासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कुनै दस्तुर तिर्नु पर्दैन। यो चाहिँ भूमिहीन सुकुम्बासीहरूले चाहिँ र दलित सुकुम्बासीले चाहिँ कुनै पनि शुल्क तिर्नु पर्दैन। तर अव्यवस्थित बसोबासीको हकमा भने तोकिएको दस्तुर बुझाउनु पर्दछ। अव्यवस्थित बसोबासीले बुझाउनु पर्ने दस्तुर। अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा निजको आर्थिक अवस्था, बसोबासको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल मूल्याङ्कन, आबाद कमोदको अवधि र अन्य जमिन भए नभएको आधारमा तोकिए बमोजिम वर्गीकरण गरिनेछ। वर्गीकरण अनुसार तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराइनेछ। बुझाउनु पर्ने एकिन दस्तुर फारम अनुसारको सूचना र जग्गा नापजाँच भई क्षेत्रफल लगायत सम्पूर्ण विवरण प्रणालीमा प्रविष्ट गरेपछि मात्र थाहा हुनेछ। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीको पहिचान र प्रमाणीकरणको आधार र मापदण्डहरू दिएका आधारमा स्थानीय तहको कार्यपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरी जिल्ला समिति समक्ष पेश गर्नुपर्नेछ। नेपाली नागरिक सम्बन्धित स्थानीय तहमा बसोबास वा आवाद कमोद गरी आवाद कमोद गरी आएको व्यक्ति, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2078 को अनुसूची 3 बमोजिमको आफ्नो वा आफ्नो परिवारका सबै सदस्यको विवरण सहितको निवेदन। निवेदनको ढाँचा अनुरूप भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीले नेपाल अधिराज्यभित्र आफ्नो र आफ्नो परिवारका कुनै पनि सदस्यको स्वामित्वमा कुनै पनि जग्गा जमिन छैन, झुठा ठहरे कानुन बमोजिम सहन बुझाउन मन्जुर छु भनी गरेको सो घोषणा। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीले आफ्नो र आफ्नो परिवारका कुनै पनि सदस्यको आय आर्जन स्रोत र प्रयासबाट जग्गा प्रबन्ध गर्न असमर्थ छु भनी गरेको स्वघोषणा। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीले सरकारी अनुदान वा सहयोगबाट यसअघि नेपाल अधिराज्यभर कुनै पनि सरकारी जग्गा वा जग्गाको स्वामित्व सहितको आवास प्राप्त गरेको छैन भनी गरेको स्वघोषणा। जग्गा धनी पूर्जा भएको तर नदी कटान, पहिरो, डुबान वा अन्य प्राकृतिक विपदका कारणले आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको सबै जग्गा प्रयोगमा आउने सम्भावना पनि नभएको हकमा त्यस्तो जग्गाको हकभोग नेपाल सरकारले सरकारको नाममा कायम गरेको लगत कट्टा समितिको निर्णय र मालपोत कार्यालयको पत्र। स्थानीय तहले वडा मार्फत प्राप्त गरेको निवेदन लगत प्रविष्टिका आधारमा प्राप्त प्रतिवेदन उप जाँचबुझको लागि वडा कार्यालयको कम्तीमा 7 दिनको म्याद दिई सार्वजनिक सूचना जारी गरी त्यस सम्बन्धमा प्राप्त उजुरीका सम्बन्धमा स्थानीय तह वडा स्तरीय सहजीकरण समितिद्वारा भूमिहीन दलित वा भूमिहीन सुकुम्बासी हो भनी गरेको सिफारिस वा निर्णय। स्थानीय तहले सम्बन्धित वडा समितिको बैठकबाट निज भूमिहीन दलित वा भूमिहीन सुकुम्बासी हो भनी गरेको निर्णय। अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणका आधार र मापदण्डहरू। दिएका आधारमा स्थानीय तहको कार्यपालिकाले अव्यवस्थित बसोबासी हो भनी पहिचान र प्रमाणीकरण गरी जिल्ला समिति समक्ष पेश गर्नुपर्नेछ। नेपाली नागरिक, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2078 को अनुसूची 4 बमोजिमको आफ्नो वा आफ्नो परिवारका सबै सदस्यको विवरणसहितको निवेदन। नेपाल अधिराज्यभरमा आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको सम्पूर्ण जग्गाको जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि। लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 को दफा 13 को उपदफा 1 बमोजिमको जग्गामा बसोबास वा आबाद कमोद गर्ने व्यक्ति वा परिवार भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन जारी भएको मिति 2076 माघ 28 गते भन्दा 10 वर्ष अघिबाट निज बसोबास गरी आएको जग्गा आबाद कमोद भई आएको हो भनी वडा समितिले गरेको निर्णय र सिफारिस। अव्यवस्थित बसोबासीले आफ्नो वा आफ्नो परिवारका सदस्यले सरकारी अनुदान वा सहयोगबाट ऐनको दफा 52 ग बमोजिम नेपाल अधिराज्यभर कुनै पनि सरकारी जग्गा वा जग्गाको स्वामित्व सहितको आवास प्राप्त गरेको छैन भनी गरेको स्वघोषणा। वडा समितिको बैठकबाट निज अव्यवस्थित बसोबासी हो भनी गरेको निर्णय र सिफारिस। वडाले प्राप्त गरेको निवेदन वा तथ्याङ्क विवरण उप छानबिन गरी त्यसको जाँचबुझका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 को अनुसूची 7 क बमोजिमको 15 दिने सार्वजनिक सूचना जारी गर्नु पर्नेछ र त्यस सम्बन्धमा कुनै निवेदन वा उजुरी भए सो सम्बन्धमा वडा स्तरीय वडा समितिले अव्यवस्थित बसोबासी हो भनी गरेको सिफारिसको निर्णय।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।